यहाँहरू सबैमा एकै मुस्त नमस्ते। आज भने हामी बुर्तिबाङको बजार हेर्ने क्रममा छौँ र बुर्तिबाङको सुन्दर बजार हेर्न सक्नुहुनेछ। र विशेष गरी आज गोरे जेठा युट्युब च्यानलमा विशेष बुर्तिबाङको बजार देखाउने कोसिस गरेको छु र यतिखेरको मौसम अनि यहाँको वातावरणसँगै यहाँ देखिने घरहरू तपाईहरू हेर्न सक्नुहुनेछ। विशेष गरी सुन्दर नगरी बुर्तिबाङ बजार हेर्दैमा राम्रो देखिने सुन्दर बुर्तिबाङ बजार तपाईहरू यतिखेर निहाल्दै हुनुहुन्छ। र यो गण्डकी प्रदेश ढोरपाटन नगरपालिकाभित्र पर्ने एक सुन्दर बजार हो। तपाईहरूले यतिखेर हेर्न सक्नुहुनेछ। र यो भिडियो चाहिँ कृष्ण सेन्चुरीले चाहिँ मलाई उपलब्ध गराउनु भएको थियो र उहाँलाई धेरै धेरै धन्यवादका शब्दहरू दिँदै र अब म भिडियोतर्फ लाग्न चाहन्छु। हेर्न सक्नुहुनेछ एकदमै राम्रो सुन्दर भ्यू देखिरहेको छ र उहाँले क्यामेरा चाहिँ अलि हिलाउनु भएको छ। पहिला चाहिँ यहाँ ढुङ्गै ढुङ्गाले बनेको घरहरू थिए भने अहिले पुरै भनौँ न यहाँ पुरै बिल्डिङहरू बनेको छ। त्यो बिल्डिङ बनेको ठाउँमा पहिला लगभग लगभग पुरै त्यहाँनिर भनेको धानखेत थियो र अहिले तपाईँको चाहिँ पुरै घर बनिसकेको छ। यसको मतलब अलि यो राम्रो त होइन, भन्नमा त्यति राम्रो लाग्दैन, किनभने अमेरिका युरोपतिर हेर्दा चाहिँ हामीले हेर्दा जहाँ धान खेती छ त्यसलाई बचाएर माथि डाँडा पाखामा घर बनाएको देखिन्छ र हाम्रो नेपालमा चाहिँ जहाँ धान खेती छ त्यहाँ ठुलो ठुलो बिल्डिङहरू बनेको छ धान फल्ने ठाउँमा। र त्यसै क्रममा अनि इन्डियाबाट आउने चामल हामीले किनेर खानुपर्ने देखिन्छ। यो एकदम प्रष्ट देखिरहेको छ। यो बुर्तिबाङमा मात्रै होइन, हरेक यो नेपालमा ठाउँ ठाउँमा जति सिटी बनेको छ, बजार बनेको छ, त्यो ठाउँ पुरै धानखेत नै थिए लगभग। अहिले चाहिँ एकदमै यस्तो खालको परिवेशहरू धेरै चेन्ज भएको छ र त्यो भएको कारणले तपाईँले आज यो बजार हेर्ने क्रममा एकदम रमाइलो छ। पहिला ढुङ्गै ढुङ्गाले बनेका घरहरू थिए भने अहिले धेरै बिल्डिङहरू बनिसकेको छन् र आज धेरै दिन अलिकति पानी पनि परिरहेको छ, हेर्न सक्नुहुनेछ। र पानी पर्ने क्रममा तपाईँले देख्न सक्नुहुनेछ अझै रमाइलो दृश्य। यो हिउँदो महिनाको हो र यो बर्खा महिना भन्न मिल्दैन र हिउँदो महिनाको। र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यो मैले सुरेन्द्र सेन्चुरी भ्लग च्यानलमा राखेको थिएँ भिडियो र अहिले भने मैले चाहिँ यसलाई गोरे जेठा युट्युब च्यानलमा राख्ने कोसिस गरेको छु। आशा छ धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु। यस्तै यस्तै भिडियो हेर्नको लागि फेरि पनि भन्न चाहन्छु, गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल बजाउन भने नभुल्नुहोला भन्न चाहन्छु। र विशेष गरी सधैँ तपाईँहरूको माझ नयाँ नयाँ गजलहरूसँग जोडिन्थे भने आज चाहिँ केही रमाइलो दृश्य गाउँ भन्दा पनि बजार हेर्ने दृश्यतिर हामी लागिरहेको छौँ। र कस्तो लाग्छ तपाईँहरू यो भिडियो हेरिसकेपछि एउटा कमेन्ट गर्न भने नभुल्नुहोला, किनभने सधैँ जसो तपाईँहरूको माझ म केही नयाँ नयाँ फरक भिडियोहरूसँग जोडिने गरेको छु। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते।